नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईहरुलाई कोरियन ग्रामर लिएर उपस्थित भइसकेको छु। यो पनि एडभान्स ग्रामरमै पर्छ। यसलाई चाहिँ हामीले दैनिक जीवनमा एकदमै धेरै प्रयोग गर्ने गर्छौँ। नेपाली भाषा बोल्दा एकदमै धेरै प्रयोग गर्छौँ। कोरियन भाषा प्रयोग गर्दाखेरि आफ्नो भाषा बढाउनलाई अब यसलाई हामी प्रयोग गर्ने बानी बसालौँ। आजको हाम्रो ग्रामर छ 형용사 र 동사मा लागेर आउने 네요 भन्ने ग्रामर। यसले चाहिँ सेन्टेन्समा हामीले कुनै पनि कुराहरू भूतकालमा केही कुरा यस्तो भएछ नि त भनेर भन्नु पर्दाखेरि त्यो कुरा तपाईँले आफैले देखेको हुनुपर्यो, अनुभव गरेको हुनुपर्यो, यस्तो भएछ नि त अनुभव गर्नुभयो त्यो भन्दाखेरि, अथवा अहिले प्रेजेन्टमा पनि केही कुरा अनुभव गर्नुभयो, नयाँ कुरा थाहा पाउनुभयो, त्यो बेलामा पनि प्रयोग गर्न सकिन्छ। जस्तो पास्टमा तपाईँ कतै बाहिर निस्किनुभयो, बाटो हिलो छ, पानी आएको थाहा नै थिएन तपाईँलाई, तर तपाईँले बाहिर निस्किँदाखेरि पानी आएको थाहा पाउनुभयो बाटो हिलो देखेर, पानी आएछ नि त अघि भन्दाखेरि चाहिँ पास्टमा भएका कुराहरू बताउँदाखेरि पानी आएको तपाईँले अनुभव गर्नुभयो बाटो हिलो देखेर, अथवा अब अहिले बाहिर हेरिरहनु भएको छ, अहिलेसम्म पानी थिएन, अहिले फ्याट्ट पानी आयो, अब भन्दाखेरि के हुने भयो, ओहो पानी आएछ नि त, नयाँ कुरा चाहिँ त्यहाँनिर आयो, पानी आएको अनुभव तपाईँले देख्नुभयो, आफैले बताउन सक्नुभयो। यसमा अरूको अनुभव तपाईँले बताउन सक्नुहुन्न। जस्तो श्यामले त्यहाँ भात खाइरहेछ भने 밥 먹고 있네요, म भात खाइरहेछ, तर त्यो भातको स्वाद चाहिँ के भन्नुपर्छ तपाईँले भन्न सक्नु भएन। अब त्यो भातको स्वाद चाहिँ उसले आफैले बताउनुपर्छ, किनकि त्यो अनुभव तपाईँसित छैन उसले खाएको कुराको। नखाइकन तरकारी नमु मेम्ने हो, तपाईँले तरकारी धेरै पिरो रहेछ भन्न सक्नुहुन्न। त्यो चाहिँ के हो, अनुभव गरेपछि मात्रै तपाईँले भन्न सक्नुहुन्छ, अरूको अनुभव तपाईँले आफूले सुनाउन सक्नुहुन्न है त। ल आउनुहोस् हामी यसलाई सेन्टेन्ससहित बनाएर यसको विषयमा जान्ने कोसिस गरौँ। यो चाहिँ हाम्रो के छ भन्दा 형용사 र 동사, 동사मा लागेर आउँछ 네요। 네요 यसले चाहिँ ए छ नि त, मतलब ए छ नि त भन्दा नि भयो, ए छ नि त नै नेपालीमा ठ्याक्कै चाहिँ के भन्ने, अब जस्तो पानी परेछ नि त, नयाँ कुरा त्यो तपाईँले पास्टमा पानी परेको कुरा अहिले देख्नुभयो, थाहा पाउनुभयो भन्दाखेरि पानी परेछ नि त, अहिले पानी आइरहेछ, पानी परिरहेछ नि त, छ नि त भन्दाखेरि राम्रो हुन्छ कि छ नि त। ठ्याक्कै अब तपाईँ नेपालीमा चाहिँ अब के भन्ने, सेन्टेन्स अब बुझेर तपाईँहरूले सेन्टेन्सबाट भन्न सक्नुहुन्छ। जस्तो यो मार्कर चाहिँ कालो छ, अब यो कालो रहेछ नि त भन्दाखेरि प्रयोग गर्न सकिने भयो यो ग्रामर। अब छ नि त भन्दा नि भयो, ए छ नि त भन्दा पनि भयो, आफूलाई कसरी सुइटेबल हुन्छ। जे होस् तपाईँले कुनै नयाँ कुरा थाहा पाउनु पऱ्यो, पास्टमा केही कुरा भएर अहिले थाहा पाउनु भयो भने त्यो कुरा पनि भन्दाखेरि प्रयोग गर्न सक्नुभयो। अब त्यो सेन्टेन्समा नेपालीमा तपाईँले कसरी भन्दा सजिलो हुन्छ त्यसरी भन्नुहोस्। फोटोमा कोही मान्छे सानो देख्नुभयो, अहिले भर्खर देख्नुभयो, मान्छे त्यो पहिल्यै सानो थियो भन्दाखेरि त्यो मान्छे त सानो रहेछ नि त, छ नि त नै हो। अब तपाईँले कसरी बुझ्नुहुन्छ त्यो आफूले बुझ्ने कुरा भयो है त। ल अब हामी यसमा थोरै फाच्चिमको कुरा गरौँ। फाच्चिममा चाहिँ यसको फाच्चिम भए पनि नभए पनि मतलब छैन है। फाच्छिम इत्ता ने हो, फाच्छिम अप्ता, अप्ता ने हो। अब यसलाई हामी हेरौँ, एउटा लेखेर खाना शब्द लिएर मक्ता के हो नि भयो, मग्ने हो, खाएछ नि त। फाच्छिम अप्ता खाँदा खाने हो, गएछ नि त, गएछ नि त। यसरी प्रयोग गर्न सकिने भयो यो। अब यसमा हाम्रो ख्वागमा पनि प्रयोग हुन्छ मैले भनेको छु तपाईँहरूलाई। अब अहिले प्रेजेन्टको पहिला कुरा गरौँ अनि हामी पास्टमा जाउँ है त। ल अब प्रेजेन्टमा जस्तो अहिले पानी बाहिर आयो, पानी परेको तपाईँले थाहा पाउनुभयो भनेपछि फी ओने हो, ओदाको ओने हो, पानी आएछ नि त, तपाईँले आफ्नो अनुभव बताउन सक्नुभयो यसमा। फी ओने हो, पानी आएछ। नुनी ओने हो, हिउँ आएछ, ठ्याक्कै हेर्नुभयो बाहिर हिउँ आइरहेछ। नुनी ओने हो। साजाङनिमी ओसिने हो, साउ आउनुभयो, साउ आउनुभयो भन्दाखेरि ओदाको ओसिदा, 오시네요. 사장님 चाहिँ आउनु भएछ, आउनु भएछ। यसरी चाहिँ हामीले देख्यौँ, थाहा पायौँ, अनि त्यो बेला हामीले यसरी प्रयोग गर्न सक्यौँ। अरूलाई भन्दाखेरि ओहो साहब आउनु भएछ नि त, आफूले मनमै पनि भन्न सक्नुभयो, वा 사장님 오시네요, यसरी प्रयोग गर्न सक्नुभयो है त। अब हामी सेन्टेन्स एक दुईवटा अझ लामो लामो सेन्टेन्स बनाएर हेरौँ है त। ल, एउटा सेन्टेन्स बनायौँ हामी, जस्तो खिम्ची, खिम्ची चिके तपाईँले फर्स्ट टाइम खानुभयो, अनुभव गर्नुभयो। खिम्ची चिके는 너무 धेरै 맵네요. 김치찌개는 너무 맵네요 भनेको खिम्ची चाहिँ एकदमै धेरै पिरो रहेछ। 김치찌개는 너무 맵네요. एकदमै धेरै पिरो रहेछ। 그 여자는 너무 예쁘네요. त्यो केटी चाहिँ एकदमै धेरै राम्री रहेछ। त्यो केटी चाहिँ एकदमै धेरै राम्री रहेछ। यो 예쁘다 형용사 भयो, 맵다 हाम्रो यो पनि 형용사 भयो। अब हामी 동사मा जाऊँ है त। 동사को पनि एक दुईवटा हामी सेन्टेन्स बनाऊँ। यहाँ खासमा 눈이 오네요 बनाइसकेको छु, 오시네요 पनि बनाइसकेको छु है। अब हामी अर्को एक दुईवटा सेन्टेन्समा जाऊँ। 밥을 잘 만드네요. 밥을 잘 만드네요. भात चाहिँ एकदम राम्रोसँग पकाउने रहेछ। अब हामीले यसमा फाचिमको मतलब छैन भन्यौँ, तर हाम्रो रिउल फाचिम चाहिँ हटाएर हामीले नेयो लगाउनु पर्छ है। यो चाहिँ म तपाईँहरूलाई यहाँ लेखिदिन्छु, रिउल फाचिम हटाएर नेयो। यो फाचिम चाहिँ मैले अब रिउल फाचिम एउटा सिङ्गल मात्रै भएर तपाईँहरूलाई फाचिमको मतलब छैन भनेर तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर लेखिदिएको, अहिले सेन्टेन्स बनाउँदा आउँदाखेरि नै लेखिदिन्छु भनेर है त। रिउल फाचिम चाहिँ जहिले पनि हटाएर हामीले नेयो लगाउने। अब रिउल फाचिम चाहिँ प्रायः सबै ग्रामरहरूमा हटाएर हामीले त्यो ग्रामर लगाएकै हुन्छ, तपाईँहरूले ख्याल गर्नुभएकै होला। अब एडभान्स ग्रामर पढ्दाखेरि तपाईँहरूले यति त आफैले पनि बुझ्न सक्नुहुन्छ है। जस्तो सेन्टेन्स बनाउँदा नै हामीलाई हेरौँ न, फाबुल छाल मान्दुरु नेयो, यो बोल्दाखेरि नै अलि अप्ठ्यारो भयो जस्तो, त्यो चाहिँ हामीले बोल्दा पनि अरूले भनेका सुन्दा पनि बुझिसकेका हुन्छौँ है त। लगाउने सही तरिकाहरू र अर्थ के हो भन्ने मात्रै नजानेर हामीले यसको प्रयोग गर्न सकिरहेका हुँदैनौँ। जस्तो खिल्ता भनेको लामो हुनु, खिने हो लामो रहेछ, यसरी प्रयोग गर्न सक्छौँ है त। अब हामीले यो सबै प्रेजेन्ट टेन्सको अहिलेको कुरा गऱ्यौँ। अब हामी हाम्रो पास्टका अनुभवहरू बताउँदाखेरि जस्तो तपाईँहरू हाम्रो पास्टमा के हुन्छ त, अत, आत र हेत हो नि है। यो तिनवटा चाहिँ हाम्रो के हो, पास्ट टेन्समा जनाउँछ। फ्युचर टेन्समा हामीले प्रयोग गर्न मिल्दैन, यस्तो हुने रहेछ नि त भनेर हामीले प्रयोग गर्न मिल्दैन है। यो चाहिँ हाम्रो फ्युचरको कुरालाई मिरेलाई छुकछुक गर्न मिल्दैन, त्यही भएर पास्टका कुरामा चाहिँ अत आत हेत लगाएर हामीले नेयो लगाउन सक्छौँ। जस्तो खादा, खादालाई खान्ने हो, खात्ता के हो, पास्ट हो। अब दा हटाएर खान्ने हो, गएछ नि त, यसरी प्रयोग गर्न सक्छौँ। अब यही पानी आएको कुरालाई फिओनेयोलाई पानी आएछ अघि, अब अहिले मैले थाहा पाएँ। फिगा, फिगा ओदाको के हुन्छ, वात्ता, वान्ने हो, फिगा वान्ने हो, पानी आएछ। तपाईँले पास्टको कुरालाई अहिले बताउनु भयो, देख्नुभयो, हिलो देख्नुभयो, अनुभव गर्नुभयो, बताउनु भयो। अब कोही बच्चाले भात खायो, आइगा फाबुल छाल मगन्ने हो। के भयो त, पास्टको कुरा तपाईँले थाहा पाउनुभयो। कसरी भन्दा पेटभरि छ, खाना पनि सबै सकाएछ, राम्रोसँग खाएछ। अब त्यो बेलामा आइगा फाबुल छाल मगर्ने हो, बच्चाले चाहिँ भात राम्रोसँग खाएछ, यसरी भन्न सक्नुभयो। पास्टका कुरालाई अत आत हेत लगाएर नेयो लगायो भने पास्टको अनुभव पनि बताउन सकिन्छ है त। प्रेजेन्टमा सिधै नेयो लगाइदिएपछि कुरो सक्यो, अहिलेको कुरा बताउँदाखेरि पास्टमा अत आत हेत लगाएपछि कुरो सक्यो। ल, तपाईँहरूले यो ग्रामरको सबै जानकारीहरू लगभग पाइसक्नुभयो। केही त्यस्तो नजानेका नबुझेका कुराहरू छन् भने मैले चाहिँ तपाईँहरूलाई भिडियो लामो नहोस् भनेर एकदम खान्ता नागे एकदम सजिलोसँग छोटो बनाउने कोसिस गरेको। केही नबुझेका कुराहरू छन् भने सोध्न सक्नुहुन्छ, तपाईहरुलाई म जतिसुकै बेला बताउन एभाइलेबल हुनेछु है त। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित अहिलेको लागि छुट्टिन्छु। हस् त, धन्यवाद। 감사합니다।